नियन्त्रणमा लिने र सन् 2050सम्म यो रोग पूर्ण रूपमा उन्मूलन गर्ने लक्ष्य लिएको छ। त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यो क्षयरोग वास्तवमा एक प्रकारको प्राणघातक रोग नै हो। एकबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने यो रोग विश्वका कम विकसित देशहरूमा बढी देखिने गर्दछ र हाम्रो नेपालमा पनि यो रोग बढ्दो क्रममा रहेको छ र वास्तवमा नेपालका मधेस प्रदेश, गण्डकी के अरे बागमती प्रदेश र लुम्बिनी प्रदेशमा यो प्रकोप अलि बेसी रूपमा बढेको हामीले पाउँछौँ। र प्रत्येक वर्ष अघि यहाँ चर्चा भयो 35,000 भन्दा बेसी नयाँ रोगीहरू थपिने र 70,000 बढी रोगीहरूको उपचार गर्नुपर्ने अवस्था रहेको छ। अब यो रोगबाट प्रतापित बिरामीहरूको सङ्ख्या पुरुषको महिलाको भन्दा पुरुषको बढिरहेको हामीले देख्दछौँ र यो रोग वास्तवमा फोक्सोलाई यसले बेसी असर गरेको हुन्छ र फोक्सोको यो बिरामीहरू बेसी रहेको हामीले पाउँछौँ। अब हामीले यो रोग नियन्त्रणको निमित्त गण्डकी प्रदेश सरकारले आफ्ना अभियानहरूलाई अगाडि बढाएको छ। तिनै तहका सरकारहरूको संयुक्त प्रयासबाट हामी यो रोगलाई नियन्त्रण गर्न सक्छौँ। तिनै तहका सरकारहरू यो रोग नियन्त्रणको निमित्त लागिरहेका छन् र हामी गण्डकी प्रदेश सरकार पनि हामी आफ्नो तर्फबाट यो रोगलाई न्यूनीकरण गर्ने, यसको नियन्त्रण गर्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। हामीले गण्डकी प्रदेश सरकारसँग अहिले एआई एक्सरे मेसिन छ, त्यो एआई एक्सरे मेसिनद्वारा हामी दूर दराजहरूमा, प्रदेशका दूर दराजहरूमा पुगेर क्षयरोगीहरूको खोज पडताल गर्ने, तिनको जाँच गर्ने र औषधि उपचारको निमित्त प्रेरित गर्ने कामहरू हामीले गरिरहेको अवस्था रहेको छ। हाम्रो देश यो क्षयरोगको भार भएका विश्वका 30 देशहरूमध्ये नै हाम्रो देश नेपाल पर्दछ। त्यसैले हामी यो रोगलाई न्यूनीकरण गर्ने, न्यूनीकरण गर्दै यसलाई नियन्त्रण गरेर पूर्ण उन्मूलन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। तिनै तहका सरकारहरू हामी यस अभियानमा अगाडि बढेका छौँ र गण्डकी प्रदेश सरकारले यो रोगलाई काबुमा लिनको निमित्त, यसलाई नियन्त्रण गर्नको निमित्त आफ्ना प्रयासहरूलाई अगाडि बढाइरहेको छ। यस अभियानमा हामी अगाडि बढेका छौँ र यो वास्तवमा अलिकति अभाव भएको ठाउँहरूमा, दलित बस्तीहरू भएको ठाउँ, घना बस्तीहरू भएको ठाउँ, अलि अभाव भएको ठाउँ, त्यस्ता ठाउँहरूमा हामी यी रोगीहरूलाई, यस प्रकारको रोगीहरूलाई बेसी हामीले पाउने गरेका छौँ। एउटा जनचेतनाबाट पनि हामीले यसलाई धेरै न्यूनीकरण गर्न सक्दछौँ। अहिले समाजमा टिबी भएको मान्छे भनिसकेपछि अहिले मान्छेले हेको दृष्टिकोणले हेर्ने एउटा प्रचलन पनि रहेको छ। हामी यो रोग उपचार गरेपछि सन्चो हुन्छ, यसलाई उपचार गरेर सन्चो बनाउन सकिन्छ भन्ने हामी जनचेतनाका साथ हामी समाजमा जानुपर्ने अवस्था पनि रहेको छ। र यस प्रकारका कार्यक्रमहरू आजै पनि हामी अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। हामीले सडक नाटकको कार्यक्रम पनि हामीले राखेका रहेछौँ। यो जनचेतनामूलक कामले पनि यो रोगलाई नियन्त्रण गर्नको निमित्त, यसलाई न्यूनीकरण गर्नको निमित्त महत्त्वपूर्ण योगदान।